हेलो गाइस, नमस्ते यी सबैलाई। आज धेरै दिनपछि म फेरि अर्को भ्लग लिएर आएको छु। यो चाहिँ मैले पेन्ता गर्ने घर, यो घर यो झ्यालमा चाहिँ पेन्ता हान्ने आज। अनि यो भित्ताहरू वालमा सबैमा पेन्ता हान्ने छ। हिजो चाहिँ पेन्ता हान्दा हान्दै रात परियो। यता पर साइडमा देखिने यो चाहिँ नारायणपुर। अनि मैले चाहिँ यो हामीले चाहिँ पेन्ता गरिरहेको घर 3.5 फ्ल्याटको घर रहेछ। यो पेन्ता हान्ने चाहिँ अब अझै आत्त बजेको छैन। अब साथीहरू आइरहेछन्, त्यसपछि सँगै आएपछि पेन्ता गर्ने हो। यो साइडमा देखिने गोल भर्याङ, यो गोल भर्याङमा चाहिँ अझै गोल्ड कलर हान्ने बाँकी नै छ। त्यो काम पनि मेरो होला सायद। साथीहरू चाहिँ वाल हानिरहेको हुन्छन्, म चाहिँ मतलब हामी दुईजना, एकजना लेडिस दिदी हुनुहुन्छ अनि म चाहिँ झ्याल ढोका गोर्दा गोर्दै सारा हात पाखुरा खुट्टा सबै दुख्ने भइजान्छ, तर गाह्रो छ क्या। के हो भने दह्रो काम मेहनत स्ट्रगल त गर्नुपर्छ होइन। त्यस कारणले चाहिँ मेरो घर चाहिँ 1 किलो त टाढा पर्छ, मैले चाहिँ त्यहाँबाट हिँड्दै आउनुपर्छ। सायद यहाँ अझै शिवरात्रिसम्म लाग्छ होला, त्यसपछि सकियो भने त कहाँ जानुपर्छ, घोराइ फाल्छ कि अझ कतातिर साइडमा फाल्छ भन्न सकिन्न। त्यो चाहिँ ठ्याक्क सायद चाहिँ भस्मे छ। अझ हाम्रो ग्रुप चाहिँ 15 जना छन् रे, कोही कता साइडमा कोही कता साइडमा भएको कारणले चाहिँ हामीलाई 4 जना चाहिँ हामीलाई यता राखेको हो। यतातिर साइडमा चाहिँ दराजहरू बनिरहेको छ, ठुल्ठुलो दराज, 64 इन्चीको टिभी राख्ने दराज अरे। त्यसपछि यो घरको चाहिँ रुम, किचन रुम, अनि यो माथि चाहिँ के के भन्छन् सबै रहेछ। अब भिआइपी घर बनेपछि यही त हो, छोराछोरी अमेरिका अस्ट्रेलिया लन्डनतिर छन् रे। अनि यो घरको चाहिँ डिजाइन यी फरक यति छ, तपाईँहरूलाई म यहाँ देखाइदिन्छु। पर खैरादेखि हुँदै नारायणपुर यही घर हो, 2.5 फ्लाइटको घर। त्यसपछि यतातिर सबै रङ्गिन काम सकिएको छ। मेरो बाइक चाहिँ यही हो, यी लेडिज बाइक सरर माथि हुँदै अब यो चाहिँ पुरै काठै काठको हालेको रहेछन्। अब यहाँबाट चाहिँ माथि उकालो उठ्नु पर्ला। अब चाहिँ 8 बज्नै आँटेको छ। अब म चाहिँ लागेँ यता कपडाहरू फेर्न। यहाँ चाहिँ हाम्रो लामा दाई हुनुहुन्छ, एकदमै मिल्ने साथी।